कार्की आयोगको प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ, सरकारले गरेन, मिडियाहरूले गरे, यसलाई कसरी हेर्नुभएको छ?
होइन, कार्की आयोगको प्रतिवेदन छिटोभन्दा छिटो लागू गरेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। कार्की आयोग यो कस्तो भने केही मान्छेलाई बचाए जस्तो लागेको छ त्यो आयोगमा, जस्तै भन्दा पनि अब त्यहाँभित्र अध्ययन गर्दै जाँदा होला।
कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो आयोगको प्रतिवेदन? जस्तै
तर हिजो त्यो आयोगको रिपोर्ट हेर्दा आन्दोलनमा सिंहदरबार जलाउने र तपाईँको त्यसपछि बच्चाहरूलाई गोली हानेर मार्नेहरू आफै आफै हामी छैनौँ छैनौँ भनेको देखियो।
संसदमा शपथ खानु अघि पशुपतिमा आउनु भएको छ,
हाम्रो पवित्र स्थान पशुपतिनाथमा अब हामी चुनावमा मनोनयन दर्ता गर्नभन्दा अगाडि पनि मन्दिरै गएर गरे हो, अहिले पनि अब मन्दिरै जाने। कता हो?
हामीबाट केही नराम्रो नहोस्, केही गलत गर्नु नपरोस्। भगवान्ले जुन सत् मार्गमा चलाइरहनु भएको छ सधैँभरि यही मार्गमा चल्न पाऊँ र चाँडै यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना होस्, त्यसमै हामी त्यसैको लागि प्रार्थना।
जस्तो यहाँ देख्न सकिन्छ ज्ञानेन्द्र शाही र खुसबु ओली आज शपथ खानुभन्दा पूर्व यहाँ आज पशुपतिको दर्शन गर्ने भनेर आउनुभएको छ। यहाँ देख्न सकिन्छ भर्खरै मात्र दर्शन गरेर। दर्शक यहाँ देख्न सकिन्छ भर्खरै मात्र ज्ञानेन्द्र शाही, खुसबु ओली लगायतका रास्वपाका सांसदहरू पशुपतिमा गएर आज शपथ ग्रहण गर्नुभन्दा अगाडि यसरी पशुपति दर्शन गरेर आइसक्नु भएको छ।
ल
ओ खुसी दाइ पछाडि आउनु न थोरै।
ल ल मान्यज्यू स्वागत छ।
सबैलाई धेरै धेरै धन्यवाद छ।
र बधाई छ तपाईँ संसदीय दलको नेता बन्नु भएकोमा।
हस्, धन्यवाद।
अब आज जिम्मेवारीभित्रको जिम्मेवारी बोकेर हिँड्नु भएको छ, पार्टीका सबै सांसदको जिम्मेवारी पनि तपाईँको काँधमा छ। सुरुवात नै पशुपति दर्शनबाट भयो, यो विशेष के हो?
अब हामीलाई के छ भने धर्म कर्म आस्था र हामीले पदमा बसेर कुनै गलत नगरौँ, अपराध नगरौँ, भ्रष्टाचार नगरौँ र भगवानको आशीर्वाद लगेर धर्म कर्ममा जाउँ, संस्कारमा जाउँ र भोलि कुनै पनि गलत चाहिँ आफ्नो हातबाट नहोस् भनेर आज पशुपतिमा पूजाआजाबाट हामीले आज शपथ ग्रहण कार्यक्रम सुरु गर्दैछौँ।
अब यो आजको शपथ ग्रहण अलिक विशेष पनि छ, किनभने यसपटक धेरै नयाँ अनुहारहरू सदनमा देख्न पाइँदैछ। त्यो नयाँ अनुहारभित्र राप्रपाबाट पनि धेरै नयाँ अनुहारै जाँदै हुनुहुन्छ। खुसबु ओलीजी लगायत यहाँ देखिएका सबै सम्भवतः नयाँ नै हुनुहुन्छ। यो पटकको संसद अलिक फरक बनाउनका लागि ज्ञानेन्द्र शाहीको भूमिका के हुन्छ? सुरुवातको प्रश्न।
अब पहिलोपटक संसदमा जाँदा म प्रमुख सचेतकको भूमिकामा थिएँ र संसदलाई चलाउने कुरामा हामीले धेरै प्रयास गऱ्यौँ। प्रयासका बावजुद पनि जति सक्यौँ सक्यौँ, जति सकेनौँ सकेनौँ। तर अहिले बिल्कुलै फरक ढङ्गले देश र जनताका हितमा काम गर्नका लागि संसदमा सिर्फ एक अर्काप्रति दोषारोपण गर्नका लागि मात्र होइन कि र जनताका मुद्दा, जनताको आवाज, जनताका समस्याका समाधान, समस्याको समाधान खोजिनका लागि संसदको अहिले हामी प्रयोग गर्नेछौँ भन्ने लाग्छ र त्यसका लागि हामी हरदम तयार छौँ र राम्रो कामलाई साथ दिने, नराम्रो कामलाई नराम्रो भयो भनेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने।
प्रधानमन्त्री बन्दै गर्नुभएका बालेन्द्र शाहले चाहिँ आफ्नो शपथ ग्रहणमा तपाईँले जुन एजेन्डा बोकिरहनु भएको छ त्यो एजेन्डा नै उहाँले आकर्षित गरेर यो कार्यक्रम राख्दै हुनुहुन्छ भन्न चाहिँ खोजिनँ मैले, तर ठ्याक्कै उहाँले मजाले हुन्छ नि स्वस्ति शान्ति गरेर मात्रै प्रधानमन्त्रीको शपथ खाने भन्ने समाचार आयो। यसले तपाईँहरूलाई कस्तो खालको सन्देश दियो? तपाईँहरू उत्साहित हुनुहुन्छ कि यसमा हाम्रो चाहिँ हामीले बोक्दै आएको एजेन्डा उहाँले लान खोज्नुभयो भन्नेतिर जानुभएको छ?
अनि उहाँलाई धेरै धेरै धन्यवाद छ र एउटा नयाँ सुरुवात गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। राप्रपाको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यो सुरुवात हो र सबैले भोलि त्यही गर्नु। भोलि कोही हाम्रो देशमा धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने प्रधानमन्त्रीको पदमा बस्नका लागि जुन पूजाआजा गर्नुपर्छ, यो स्वागतयोग्य काम हो र यो काम एउटा सिकोको रूपमा चाहिँ अब आउने यहाँभन्दा पछाडिका प्रधानमन्त्रीले पनि यसलाई लागू गर्नु।
तपाईँहरूले राखेको मागमध्ये एउटा माग पुरा हुन लाग्यो भन्ने त छैन नि।
यो त संविधानमा लेख्नुपर्छ, यो संविधानमा लेख्नुपर्छ, नेपालको संविधानको धारा 4 परिवर्तन गर्नुपर्छ।
जस्तो तपाईँहरूले उठाउँदै गरेको मुद्दा नि हिन्दू राज्य र राजा, तपाईँहरू त भित्तामै पुग्नुभयो, जम्मा जम्मी एकजना तपाईँ निर्वाचित हुनुभयो, अझै पनि मुद्दा चाहिँ बोक्न छोड्नुहुन्न होइन?
होइन, जनताको जनमतलाई भित्तामा पुग्ने भए साथी पछिल्लो पटक हजुर लड्दा पनि हुन्छ चुनाव। जनताको इच्छामा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय दल भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले एक होइन 5जना सांसदहरू आएका छन् संसदमा। र सबभन्दा ठुलो कुरा विचार हो। विचार कहाँ पुग्यो र अहिलेको चुनाव भनेको राजा ल्याउने नल्याउने चुनाव होइन, यो संसदको चुनाव हो, संसदको सदस्यको चुनाव हो, संसदको चुनाव।
होइन, राजा ल्याउनु पनि त संसदबाटै त होला नि। फेरि तपाईँ
त्यो राजा संसदबाट होइन, राजा भोलि यो राजा ल्याउने कि नल्याउने भनेर चुनाव भएन नि त, यो त संसदको चुनाव हो। संसदको चुनाव संसदमा जान्छ र जनताको जनप्रतिनिधिलाई तपाईँको कति सिट ल्यायो भन्दा पनि प्रतिनिधित्व भयो कि भएन त्यो महत्त्वपूर्ण कुरा हो।
तर मान्यज्यू, तपाईँले यो भन्दै गर्दाखेरि संविधान संशोधन गर्न या तपाईँले भने जस्तै यो हुन्छ नि अहिलेको जुन व्यवस्था छ, व्यवस्था परिवर्तन गर्न पनि त तपाईँको संविधानबाटै हो र त्यसका लागि त सांसद नै बहुमत हुनु पर्यो, त्यो त छैन नि त तपाईँहरूका लागि।
हामीले स्पष्ट भनिसकेका छौँ, किनभने चुनावको बेला पाथिभरा चाहिनेहरूलाई, चुनावको बेला पशुपतिनाथ चाहिनेहरूले अब पनि संविधान संशोधन गर्छन् भन्ने मलाई आशा छ।
संविधान संशोधन त गर्ला नि, तर राजै त ल्याउँदैन नि त।
होइन, त्यो ल्याएनन् भनेपछि त जनताले त भोट केका लागि हालेका हुन्, त्यो पनि विचार गर्ला नि।
ए भनेको जनताले राजा ल्याउनलाई भोट हालेका हुन् बालेनलाई,
किनभने होइन, बालेनलाई केका लागि हाले उनलाई हो र राजा ल्याउनका लागि राप्रपालाई भोट हालेका हुन्। हामी आफ्नो भूमिका निर्वाह गर्छौँ।
त्यही भएर त तपाईँहरूलाई खुम्चायो भनेको।
सुन,
जुम्लाबाट सिङ्गो राप्रपा बचाएर आउनुभएको छ। अब पहिला पनि राजेन्द्र लिङ्गदेनले इतिहासमा राप्रपा बचाएर पार्टी अध्यक्ष हाँक्नु भएको थियो। अब तपाईँ पनि पार्टी अध्यक्ष हाँक्ने लाइनमा हो?
अहिले हाम्रो त्यो सोच छैन र सबैभन्दा पहिला आज पशुपतिनाथको प्राङ्गणमा सबै अब आउने प्रतिनिधि सभाको चुनावमा जितेर आउनुभएका सबै माननीयज्यूहरूलाई सबैलाई पशुपतिनाथले सबैको रक्षा गरून् र विशेष गरेर म मेरो निर्वाचन क्षेत्र जुम्लाका दाजुभाइ दिदीबहिनीहरू हो, भैरवनाथ र चन्द्रनाथको आशीर्वाद थाप्दै कनका सुन्दरी र मस्टो देउताको आशीर्वाद थापेर लामा विष्णुको हामी अगाडि बढेका थियौँ। बुढो मस्टोको आशीर्वाद थापेर आज पशुपतिनाथबाट थापेर सुरु गर्दैछौँ। हामी कुनै पनि आफ्नो संसद पदभरि कार्यकालभरि कुनै पनि कुकर्म नगरौँ, धर्म संस्कार र संस्कृतिको जगेर्ना गरौँ। हामी कति छौँ कुन छौँ त्यो महत्त्वपूर्ण कुरा होइन, हामीले उठाएको विषयवस्तु के हो त्यो महत्त्वपूर्ण कुरा हो।
अहिले पनि बलियो आवाज हेर्ने हो भने ज्ञानेन्द्र शाहीकै हुन्छ त्यहाँ। अब तपाईँहरू प्रमुख प्रतिपक्षी दल त नभए पनि प्रतिपक्षी दलको रूपमा रहनुहुन्छ कि या मतलब हुन्छ नि या के हुन्छ, सत्ता पक्षमै भएर जानुहुन्छ? किनकि अहिले पनि त तपाईँहरूको छलफल त जारी छ, उताबाट पनि कुरा आइरह होला ज्ञानेन्द्र शाही तपाईँहरू पनि सरकारमा आउनु पर्यो भनेर, किनकि उहाँहरूलाई अझै 2 सिट चाहिएको छ।
र हामीले अहिले पनि भनिसक्यौँ, राम्रो कामका लागि हामी साथ दिन्छौँ, रचनात्मक रूपमा साथ दिन्छौँ, खुलेरै साथ दिन्छौँ र नराम्रो काम भयो भने हामी प्रतिपक्षमा खडा हुन्छौँ, हामी आफ्नो धर्म निर्वाह गर्छौँ।
भने तपाईँहरू के गर्नुहुन्छ? प्रमुख प्रतिपक्षको सिट मतलब प्रतिपक्षको सिटमा बस्नुहुन्छ कि सत्ता पक्षको सिटमा गएर?
अहिलेसम्म हामी प्रतिपक्षकै सिटमा बस्छौँ। हस्, धन्यवाद।
यो कार्की आयोगको प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ, सरकारले गरेन, मिडियाहरूले गरे, यसलाई कसरी हेर्नुभएको छ?
होइन, कार्की आयोगको प्रतिवेदन छिटोभन्दा छिटो लागू गरेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। कार्की आयोगबाट यो कस्तो भने केही मान्छेलाई बचाए जस्तो लागेको छ त्यो आयोगमा, जस्तै भन्दा पनि अब त्यहाँभित्र अध्ययन गर्दै जाँदा होला।
कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो आयोगको प्रतिवेदन? जस्तै
तर हिजो त्यो आयोगको रिपोर्ट हेर्दा आन्दोलनमा सिंहदरबार जलाउने र तपाईँको त्यसपछि बच्चाहरूलाई गोली हानेर मार्नेहरू आफै आफै हामी छैनौँ छैनौँ भनेको देखियो। त्यो चाहिँ बडा गलत कुरा सुनिएको छ। अब हौँ भनिदिनुपर्छ, किनभने बच्चाहरूलाई जसले गोली हानेर मारे, जसले तपाईँको बिना कसुर कोटेश्वरमा सम्म नेपाल प्रहरीका जवानलाई घाँटी रेटेर मारे, यी दुईटालाई कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
यो 23लाई अलि बढी फोकस गरेको, 24लाई चाहिँ छोडिएको जस्तो पनि देखिन्छ कि।
अपराध गर्ने चाहे जसो होइन, हाम्रो त स्पष्ट कुरा के छ भने 23 र 24 दुइटैका जनले कानुन उल्लङ्घन गरेका छन् र फेरि जसरी बच्चा मारिए तिनीहरू पनि उन्मुक्ति पाउनु हुँदैन। जसरी युवाहरूको रगत बगेको छ आज, तिनीहरूलाई कारवाही हुनैपर्छ। र कार्की आयोगले प्रतिवेदनमा अब अहिले नयाँ आएको सरकारले यो लागू गरोस्, हामी नयाँ आएको सरकारलाई यो अपिल पनि गर्न चाहन्छौँ र नेपालका भौतिक संरचनाहरू ध्वस्त पार्नेहरूलाई पनि छोड्नु हुँदैन। हस्, धन्यवाद।
यदि भएन भने तपाईँहरू बोल्नुहुन्छ?
बोल्नु होइन, संसदमा आवाज होइन, संसद ओइल घेर्छु। हस्, धन्यवाद, धन्यवाद।
ए घेर्नुहुन्छ? अब खुसबु मान्ने
खुसबुजी, पहिलोचोटि संसद जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
थप जिम्मेवारीको महसुस भइराखेको छ र यो सदनको गम्भीरता एकदमै अत्यन्त बुझेको छु, त्यसैले उत्साहित पनि छु। राष्ट्रप्रतिको एउटा जिम्मेवारी निभाउने समय आएको छ, उत्साहित छु।
जस्तो यो देशमा राजतन्त्र राजावादीहरूलाई चाहिँ यसपटक यो देशमा अलिकति अगाडि बढ्न दिएन भन्ने मतलब जनताले नै दिएको मतले पनि त्यो देखियो। अझ भन्नुपर्दाखेरि तपाईँ राज संस्था फर्काउनुपर्छ भन्नेहरूका लागि त जम्मा एक सिट मात्रै जनताले। अब यसले चाहिँ तपाईँहरूको आवाज अब राज संस्था फर्काउनुपर्छ भन्ने नै बलियो हुनसक्छ त? त्यो त तपाईँ त कमजोर हुनुभयो सदनमा भन्ने
यस्तो हो, सदनमा यसपटक जसरी निर्वाचित हुनुभयो एक किसिमको लहरले धेरै जनताहरू प्रभावित भएर होइन, यो त विचार र म्यान्डेट हेर्ने भन्दा पनि व्यक्ति केन्द्रित भएर भोट हाल्नुभयो। तपाईँ हामीबाट यो कुरा लुकेको छैन। त्यसैले गर्दा जनताको अभिमतलाई स्वीकार्दै थोरै सङ्ख्याबाट पनि सशक्त भूमिकामा हाम्रा एजेन्डाहरू हामी उजागर गर्दै नै जानेछौँ सदनमा।
भनेको एजेन्डाहरू के के रहन सक्छ तपाईँहरूको?
यो भोट कम आयो होइन, तर जनादेश जति आए पनि त्यहाँबाट सशक्त भूमिका निभाउने हो।
अब
अब एजेन्डा हाम्रो यथावत नै छन्। हाम्रो पार्टीले बोकेको हिन्दू राष्ट्रको एजेन्डा, राज संस्थाको एजेन्डा, प्रदेश खारेजीका एजेन्डा, सुशासनका विषयमा हाम्रा प्रतिबद्धताहरू हामी अडिगै रहन्छौँ त्यसमा।
जस्तो यहाँ देखिएको अवस्था चाहिँ भनिहालेँ, जस्तो तपाईँ पनि यहाँ आउनुभयो, तपाईँको विषयमा पनि धेरै विरोध भएको थियो, त्यो बिचमा खुसबु ओली आउनुहुन्न समानुपातिकबाट भन्ने विरोध हुँदाहुँदै पनि तपाईँ निर्वाचित हुनुभएको छ। यसले चाहिँ जस्तो पार्टी पङ्क्तिबाट तपाईँलाई साथ मिल्ला कि नमिल्ला, यो पनि प्रश्न छ।
होइन, यस्तो हो, मेरो कसैले विरोध गरेको होइन, मैले प्रत्यक्षबाटै लडेर आओस् भन्ने इच्छा हो, तर पार्टीको निर्णयलाई मैले स्वीकार्दै म समानुपातिकबाटै आएँ। यसमा कुनै पनि विरोध छैन र पार्टी र अब हामी सबै सांसदहरू समन्वय गरेर सहकार्य गर्नेमा प्रतिबद्ध छौँ। कुनै विरोधाभास छैन,
भोलि भोलि तपाईँहरू बिचको आवाज बाजिने देखिन्न?
देखिँदैन। हेर्नुहोस्, फरक व्यक्तिहरू हौँ, तर पार्टीको लाइनमा हामीले बोल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो व्यक्तिगत विचार व्यक्तिगत ठाउँको लागि हुन्छ, सदनमा गएपछि हामीले राष्ट्रको लागि पार्टीको आवाज बोल्ने हो।
हिजो जनताले जुन दललाई पछाडि पारेको छ त्यसमा तपाईँहरू त्यो छायामा तपाईँहरू पनि पर्नु भएको छ, तर जुन जुन दल गएका छन् त्यो दलहरूप्रति जनताको वितृष्णा थियो नै होइन, त्यसलाई त स्वीकार्नुहुन्छ नि।
होइन, पुराना दलहरूको एउटा चाहिँ केही दलहरूप्रति जनताहरू निराशै थिए, तर जनताले एकपटक चाहिँ फरक तरिकाले हेरौँ न भनेर म अभिमत दिनुभएको हो। यो सच्चिने समय पनि हो धेरैजनाको लागि होइन। त्यसले गर्दा थोरै सङ्ख्यामा भए पनि प्रतिपक्ष बलियो रहनेछ, किनभने प्रतिपक्ष भनेको विरोध गर्नको लागि मात्रै होइन, सबैभन्दा बलियो प्रतिपक्ष भनेको जसले आवश्यकता पर्दा साथ दिन्छ र रचनात्मक रूपमा जहिले पनि कन्स्ट्रक्टिभली क्रिटिसाइज गर्ने प्रतिपक्ष नै चाहिने हो होइन। विरोधाभासपूर्ण प्रतिपक्ष मात्रै पावरफुल होइन, होइन। त्यसले गर्दाखेरि हामी थोरै सङ्ख्यामा भए पनि हामीले राष्ट्रको हितमा सशक्त प्रतिपक्षको भूमिका निभाउनेछौँ।
अब पार्टी अध्यक्षका पनि कुरा उठ्न थाल्यो, ज्ञानेन्द्र शाहीलाई पार्टी अध्यक्ष बनाउनुपर्छ भनेर सामाजिक सञ्जालमा एउटा बुलिङ भइरहेको छ नि, यसलाई के भन्नुहुन्छ?
होइन, मान्यज्यूले अघि पनि भनिसक्नुभयो, हामी बीच आन्तरिक रूपमा यो कुरा उठेको छैन होइन। पार्टीको केन्द्रीय समिति बसेर जे निर्णय हुन्छ हामीले त्यसलाई स्वीकार्ने हो। अहिले पार्टीमा यस किसिमको हामी बीच चाहिँ बहस भएको छैन।
भनेको अबको पार्टी अध्यक्ष अहिले जो हुनुहुन्छ तपाईँहरूको त महाधिवेशनको नजिक नजिक समय पनि आयो नि होइन?
हजुर हजुर, महाधिवेशनले निर्णय गर्छ। अब जो हुनुहुन्छ, जसले इच्छा राख्नुहुन्छ, मान्यज्यूले राख्नुहुन्छ, अध्यक्षले राख्नुहुन्छ, अरू कोही थर्ड पर्सनले राख्नुहुन्छ, त्यो त केन्द्रीय समितिले र त्यसपछि महाधिवेशनले निर्णय गर्छ को अध्यक्ष बन्नुहुन्छ भनेर।
चुनाव हारको उहाँले कुनै चाहिँ समीक्षा गर्नुभयो कि भएन, यसको विषयमा पार्टी अध्यक्षले के भन्नुभयो कि भएन? हेर्नुहोस् त, काङ्ग्रेसबाट त राजीनामै दिने अवस्था बन्यो, अब तपाईँले देखिहाल्नुभयो गगन थापाले।
समीक्षा, हजुर होइन, समीक्षा बैठक पनि हुन्छ, केन्द्रीय कार्य सम्पादनदेखि लिएर केन्द्रीय समितिको बैठक पनि बस्छ। अहिले हाम्रो यो संसदको प्रक्रियाहरूले गर्दा हामी पनि अलमलमा भएको कारणले गर्दाखेरि यो बसेको छैन। अब यसपछि बन्छ र समीक्षा पनि हुन्छ, यसमा कुनै दुई मतै छैन।
हस्, धन्यवाद सर। हाम्रो पनि हाल्नु पऱ्यो नि त फोटो, को 5जना चाहियो है,
पाँचजना त उहाँ
को आउनु भएन?
उता जानुभएको छ।
यति हो हाम्रो। ल दाइ, ल 3 2 1 गो। दामी दामी फोटो आयो, दामी दामी।
दर्शक हामी यति बेला पशुपतिनाथको मन्दिरमा छौँ। भोलि चैत्र 13 गते शपथ खाने कार्यक्रम रहेको छ।
ल ल ल ल ल
उहाँ
होइन, आज हो।
पशुपतिनाथको दर्शन गरेर पशुपतिनाथलाई साक्षी राखेर उहाँहरूले शपथ खाएर
माने जो अब फेरि दोस्रो पटक सदन जाँदै हुनुहुन्छ, बधाई छ हजुरलाई।
धन्यवाद हाम्रो भाइलाई।
यसपालि झन् बलियो बनेर तपाईँको हुन्छ नि आवाज सुन्न चाहन्छु, किनभने प्रमुख प्रतिपक्ष पनि बलियो छैन यसपालि, प्रतिपक्षहरू को भनेर जनताले खोज्छन्, तर ज्ञानेन्द्र शाहीको आवाज चाहिँ जस्ताको
महादेवसँग शपथ सबभन्दा बलियो। हजुर, संस्कृतमै भाषामै शपथ लिँदैछु, किनभने संस्कृत भनेको हामी सबैको जरा हो। हामी मात्रै होइन, भारतेली भाषाहरू जम्मै तपाईँको भारतदेखि युरोपेली भाषाहरू सबैको जननी चाहिँ संस्कृत भाषा हो। र हाम्रो जन्मदेखि मृत्युसम्म सनातनी।
किनभने उहाँ जनताको जनप्रतिनिधि हो, त्यो पनि उहाँले प्रमाणित गरिसक्नुभयो। उहाँले दुई दुई पटक त्यहाँबाट मेयर र सांसद जितिसक्नुभयो र उहाँको सदस्यताप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्छु।
अस्ति कठघराको विषयमा तपाईँले दिएको प्रतिक्रियालाई तपाईँको साथीहरूले विवादमा तानेका छन् नि, ठ्याक्कै भनिदिनुहोस्।
विवादमा तानिएका छन् नि, विशेष गरी विनयजङ बस्नेतले।
यो राजनीति यस्तै, उनीहरूको स्वार्थ पुरा भएन विरोध गरिहाल्छ।
तपाईँ पनि स्वार्थी मान्छे भन्छन् नि माननीयज्यू।
हस्, धन्यवाद।
किशोरजी कता गयो? किशोर।
दसैँ भर्खरै खुसबु ओली, ज्ञानेन्द्र शाही लगायतका राप्रपाका नेताहरू आज शपथ खानुभन्दा पहिला पशुपति दर्शन गरेर, पशुपतिनाथ दर्शन गरेर अब यहाँदेखि शपथ खान जाँदै हुनुहुन्छ। यतिखेर हामी यो पशुपतिबाट पशुपति दर्शन गरेर बाहिर निस्किँदै गर्दाको यो दृश्य तपाईँहरूसम्म देखाइरहेका छौँ।